Welcome to Smart GK. Smart जीकेमा तपाईँहरू सबैलाई स्वागत छ। आजको यस भिडियोमा विक्रम सम्वत 2077 भदौमा प्रकाशित युवा मञ्चको लोकसेवा प्रतिस्पर्धा सारथी वस्तुगत खण्ड अन्तर्गतको राष्ट्रिय सन्दर्भ लिएर उपस्थित भएकी छु। मेरो नाम हो श्रद्धा श्रेष्ठ झा र स्मार्ट कार्यक्रममा विभिन्न अनलाइन तयारी कक्षाहरू सञ्चालन भइरहेका छन्। लिन चाहनुहुन्छ भने 9869995445मा सम्पर्क गर्नुहोला अथवा हाम्रो अफिसियल वेबसाइट www.smartgkonline.com visit गर्न सक्नुहुनेछ। अब लागौँ आजको प्रश्नोत्तरतर्फ, जसमा पहिलोमा रहेको छ भन्सार विभागद्वारा 2077 साउन 11मा सार्वजनिक आर्थिक वर्ष 2076-77 को व्यापार तथ्याङ्क अनुसार नेपालको व्यापार घाटा कति रहेको छ? रु 11 खर्ब 64 करोड। विभागका अनुसार आर्थिक वर्ष 2075-76मा 13 खर्ब 21 अर्ब रुपियाँ रहेको नेपालको व्यापार घाटा कोरोनाका कारण आयात निर्यात प्रभावित हुन पुग्दा आर्थिक वर्ष 2076-77मा 11 खर्ब 64 करोड रुपियाँ कायम भएको हो। समग्र आयात 15.63% घटेर समीक्षा अवधिमा 11 खर्ब 96 अर्ब रुपियाँ पुगेको। त्यस्तै अघिल्लो आर्थिक वर्षमा नेपालले 14 खर्ब 18 अर्ब रुपियाँको वस्तु आयात गरेको थियो। नेपालले आर्थिक वर्ष 2076-77मा 96 अर्ब 15 करोड रुपियाँको वस्तु निर्यात गरेको, जुन अघिल्लो आर्थिक वर्षको तुलनामा 0.98% कम रहेको छ। नेपालबाट निर्यात हुने वस्तुको ठूलो हिस्सा पाम तेलले ओगटेको छ। नेपालले मलेसिया तथा इन्डोनेसियाबाट कच्चा पाम ल्याएर प्रशोधित गरेर भारतमा बिक्री गर्दै आएको छ। विभागको तथ्याङ्क अनुसार नेपालको समग्र अन्तर्राष्ट्रिय व्यापारमा 14.69% को ह्रास आएको छ। दोस्रो प्रश्नमा रहेको छ, पर्यटक आकर्षित गर्ने उद्देश्यसहित सिटी अन the हिलका रूपमा ब्रान्डिङ गर्न थालिएको नेपालकै पहिलो सहर कुन हो? किर्तिपुर। किर्तिपुरलाई सिटी अन the hill अर्थात् पहाडमा रहेको सहरका रूपमा ब्रान्डिङ गर्न थालिएको हो। कुनै पनि सहरको ब्रान्डिङ गरिएको यो नेपालमै पहिलो पटक हो। 2077 असारमा उक्त ब्रान्डको लोगो सार्वजनिक गरिएको थियो। तेस्रोमा रहेको छ, नेपाललाई कहिलेसम्म शून्य भोकमरी जिरो हङ्गर मुलुक बनाउने योजना छ? सन् 2025सम्म। नेपाल सरकारद्वारा सन् 2015देखि शून्य भोकमरी जिरो हङ्गर अभियान अघि बढाइएको हो। सन् 2025सम्म भोकमरी शून्यमा झार्न सरकारले लिएको राष्ट्रिय रणनीतिलाई 2072 फागुन 30मा सार्वजनिक गरेको हो। संयुक्त राष्ट्रसङ्घको खाद्य तथा कृषि सङ्गठन FAO को सहकार्यमा सञ्चालन हुने यस कार्यक्रमका लागि रु 2 खर्ब 66 अर्ब 74 करोड खर्च लाग्ने जनाइएको छ। चौथो प्रश्नमा रहेको छ, विश्वकै दोस्रो अग्लो बन्जी जम्पको निर्माण कहाँ गरिएको छ? कुस्मा बलेवा जोड्ने कालीगण्डकी नदीमाथि निर्मित पुलमा। पर्वतको कुस्मा र बागलुङको बलेवा जोड्ने पुलमा निर्मित the Cliff Kusma bungee नामक सो बन्जीको सफल परीक्षण विक्रम सम्वत 2076 माघ 16मा गरिएको थियो। नदीदेखि बन्जीको उचाइ 228 मिटर अर्थात् 748 फिट रहेको छ। विश्वकै अग्लो बन्जी 764 फिट मकाउमा रहेको छ। त्यस्तै पाँचौँ प्रश्नमा रहेको छ, मध्यपश्चिमाञ्चल विश्वविद्यालयको उपकुलपति पदमा कसलाई नियुक्त गरियो? डाक्टर नन्दबहादुर सिंह, विक्रम सम्वत 2076 फागुन 19मा। त्यस्तै 2076 फागुन 19मा नै पूर्वाञ्चल विश्वविद्यालयको उपकुलपतिमा डाक्टर यादव कोइरालालाई नियुक्त गरिएको थियो। छैटौँ प्रश्नमा रहेको छ, हरित सहर भनी हेटौँडालाई चिनिन्छ भने गुलाबी सहर भनी कुनलाई चिनिन्छ? वालिङ। त्यसै गरी सेल्फी सहर भनी धनकुटा, फ्री वाइफाई नगर भनी मटिहानी तथा बालमैत्री स्थानीय शासन नगर भनी देवचुली र सुनवललाई चिनिने गरिन्छ। त्यस्तै सातौँ प्रश्नमा रहेको छ, जैविक हतियार निषेध सम्बन्धी महासन्धिको नेपाल कतिौँ पक्ष राष्ट्र हो? 177औँ। नेपालमा पहिलो हरित वडा घोषणा गर्ने गाउँपालिका कुन हो? रोल्पाको सुकीदह गाउँपालिका। त्यस्तै पिसाबलाई हिसाबमा रूपान्तरण नामक अभियान सञ्चालन गर्ने स्थानीय तह कुन हो? मङ्गला गाउँपालिका म्याग्दी, विक्रम सम्वत 2075 पुस 8 गतेदेखि सो अभियान सुरु गरिएको हो। त्यस्तै अर्को प्रश्नमा रहेको छ, प्लास्टिक तथा प्लास्टिकजन्य सामग्रीको प्रयोगलाई बन्द गर्ने उद्देश्यका साथ हिमालदेखि तराईसम्म प्लास्टिक रहित समाज निर्माण अभियानको सुरुवात कहिलेदेखि गरिएको हो? विक्रम सम्वत 2075 मङ्सिर 26 गते अभियान रारातालदेखि सुरुवात भएको हो। त्यस्तै प्रधानमन्त्री अन्तर्राष्ट्रिय द्रुतमार्ग भनी नामाकरण गरिएको सडक कुन हो? सुर्खेत हिल्सा सडक। त्यस्तै उद्योग खोले 20 वर्षसम्म कर छुट दिने निर्णय गर्ने प्रदेश कुन हो? प्रदेश नम्बर 2। अर्को प्रश्नमा रहेको छ, नेपालकै पहिलो बाल विवाह मुक्त घोषित नगरपालिका कुन हो? बुद्धभूमि नगरपालिका कपिलवस्तु विक्रम सम्वत 2076 भदौ 10 गते घोषित भएको हो। त्यस्तै पहिलो बाल विवाह मुक्त घोषित गाउँपालिका ग्रामथान गाउँपालिका मोरङ हो। विक्रम सम्वत 2076 वैशाखमा घोषित भएको थियो। त्यस्तै सामाजिक विकृति एवं विसङ्गति न्यूनीकरण गर्ने उद्देश्यका साथ प्रदेश 1 द्वारा विक्रम सम्वत 2076 भदौ 21बाट सञ्चालित अभियान कुन हो? म अघि बढ्छु। त्यस्तै डेङ्गु नियन्त्रणका लागि बागमती प्रदेशद्वारा सञ्चालित अभियान कुन हो? जागौँ र लागौँ। बागमती प्रदेशमा पहिलो अपाङ्गता सूचना केन्द्रको स्थापना कहिले गरिएको हो? विक्रम सम्वत 2076 कार्तिक 18 गते। जनताको जलविद्युत आयोजना कार्यक्रमको घोषणा कहिले गरिएको हो? विक्रम सम्वत 2075 फागुन 2 गते। जनताको जलविद्युत आयोजना कार्यक्रमका लागि 2075 चैत 7 देखि सेयर बिक्री खुला गरिएको हो। यस अभियानमा पहिलो आवेदक बन्दै प्रधानमन्त्री केपी शर्मा ओलीद्वारा माथिल्लो त्रिशुली 3B जलविद्युत आयोजनाको सेयरका लागि रु 10,000को सेयर खरिद आवेदन दिइएको थियो। यस कार्यक्रमको नारा नेपालको पानी जनताको लगानी, हरेक नेपाली जलविद्युतको सेयरधनी रहेको छ। यस कार्यक्रम अन्तर्गत सरकारले 19वटा जलविद्युत आयोजना 3779 मेगावाट छनौट गरिसकेको छ। यही आयोजनाका लागि करिब 6 खर्ब बजेट प्रक्षेपण गरिएको छ। यस आयोजनामा सर्वसाधारणको 39% एवं प्रभावित क्षेत्रका जनताको 10% सेयर हिस्सा रहने पनि जनाइएको छ। त्यस्तै अर्को प्रश्नमा रहेको छ, नेपालमा पहिलो पटक जेनेटिक ल्याब अर्थात् वंशाणुगत प्रयोगशाला कुन अस्पतालमा सञ्चालनमा ल्याइएको हो? वीर अस्पतालमा विक्रम सम्वत 2073 साउन 13 गतेदेखि। त्यस्तै विश्व स्वास्थ्य सङ्गठन र स्वास्थ्य मन्त्रालयको लगानीमा सो ल्याब सञ्चालनमा ल्याइएको हो। जेनेटिक ल्याब सूक्ष्म तवरले क्रोमोजोमको अध्ययन गर्ने प्रयोगशाला हो। त्यस्तै अर्को प्रश्नमा रहेको छ, चौरी प्रजनन तथा स्रोत केन्द्रको स्थापना कहाँ गरिएको छ? भीमेश्वर नगरपालिका 1 दोलखा। बागमती प्रदेश सरकारको आर्थिक सहयोगमा 1 करोड रुपियाँको लागतमा चौरी प्रजनन तथा स्रोत केन्द्र स्थापना गरिएको हो। उन्नत जातका चौरीका बाछाबाछी उत्पादन गर्ने तथा भविष्यमा याकको वीर्य सङ्कलन गरी कृत्रिम गर्भधारण समेत गर्ने उद्देश्यका साथ स्रोत केन्द्र स्थापना गरिएको हो। त्यस्तै अर्को प्रश्नमा रहेको छ, कोरोना नियन्त्रणका लागि देशव्यापी बन्दाबन्दी गरिएसँगै बन्द गरिएको सार्वजनिक यातायात कहिलेदेखि सञ्चालन गर्न दिने गरी सरकारले निर्णय गर्यो? विक्रम सम्वत 2077 असार 26। 2076 चैत 11 देखि ठप्प सार्वजनिक यातायात काठमाडौँ उपत्यकाका 3 जिल्लामा र अन्य जिल्लाका हकमा जिल्लाभित्रै सञ्चालन गर्न पाउने गरी सरकारले निर्णय गरेको थियो। तर त्यस पश्चात फेरि बन्द गर्नु परेको थियो कोरोनाले गर्दाखेरि। काठमाडौँ उपत्यकाका हकमा काठमाडौँ, भक्तपुर र ललितपुर तीनवटै जिल्लामा सार्वजनिक यातायात चलाउन पाइने सरकारले बताएको थियो। कोरोना सङ्क्रमणको खतरा कायम रहेकाले सरकारले सिट क्षमताभन्दा आधा मात्र यात्रु राखेर यातायात सञ्चालन गर्ने व्यवस्था गरेको थियो, जुन पछि फेरि हटाइएको थियो। त्यस्तै अर्को प्रश्न रहेको छ, भारतको मोतिहारीदेखि चितवनको लोथरसम्म खाना पकाउने ग्यास आपूर्तिका लागि पाइपलाइन निर्माण कार्यको थालनी कहिले गरिएको हो? विक्रम सम्वत 2076 कार्तिक 9 गते। त्यसै सार्वजनिक खरिद सम्बन्धी काम कारवाही कहिलेदेखि विद्युतीय माध्यमबाट गर्न थालिएको हो? विक्रम सम्वत 2072 साउन 1 गते। सार्वजनिक खरिद सम्बन्धी कार्यविधिलाई अझ बढी पारदर्शी, विश्वसनीय र निष्पक्ष बनाउन विद्युतीय खरिद प्रणाली ई-बिडिङ अवलम्बन गर्न थालिएको हो। विद्युतीय खरिद प्रणाली लागू भइसकेपछि मुलुकभरिका सबै सार्वजनिक कार्यालयमा खरिद प्रक्रिया एउटै पोर्टलबाट सञ्चालन हुने साथै यस पोर्टलको सञ्चालनसँगै सार्वजनिक कार्यालयहरूमा ठेक्कापट्टामा हुने गरेको अनियमितता, ढिलोपन एवं अन्य धाँधली नियन्त्रण हुने विश्वास गरिएको छ। विक्रम सम्वत 2070 भदौ 3 गते विद्युतीय खरिद प्रणाली ई-बिडिङ पोर्टलको शुभारम्भ भएको थियो भने सार्वजनिक खरिद अनुगमन कार्यालयको 8औं वार्षिकोत्सवका अवसरमा सिङ्गल पोर्टलमा आधारित यस प्रणालीको पोर्टल डिस्प्ले मोडलको उद्घाटन गरिएको थियो। त्यसै अर्को प्रश्न रहेको छ, काठमाडौँ चक्रपथको लम्बाइ 27.2 किलोमिटर रहेको छ भने काठमाडौँको प्रस्तावित बाहिरी चक्रपथको लम्बाइ कति रहेको छ? 72 किलोमिटर। त्यसै गण्डकी प्रदेशले विकास निर्माणका योजनाको जानकारी एवं अनुगमनका लागि बार रुम कहिलेबाट सञ्चालनमा ल्याएको हो? विक्रम सम्वत 2075 फागुन 4 गते। त्यसै राष्ट्रिय गौरवको आयोजना भेरी बबई डाइभर्सन बहुउद्देश्यीय आयोजनाको शिलान्यास कहिले गरिएको हो? विक्रम सम्वत 2071 चैत 19 गते। त्यसै नेपालमा पोखरापछि सबैभन्दा बढी पानी पर्ने ठाउँ कुन हो? सङ्खुवासभा। नेपालमा कहिलेदेखि मादक पदार्थको विज्ञापनमा रोक लगाइएको हो? विक्रम सम्वत 2066 सालदेखि। त्यस्तै आन्तरिक राजस्व विभागले मदिरा बिक्री वितरण नियमन निर्देशिका 2065 कहिले जारी गर्यो? विक्रम सम्वत 2065 मङ्सिर 3 गते। नेपालमा तोकिएको पसलबाट मात्र मदिरा बिक्री वितरण गर्ने व्यवस्था कहिलेदेखि सुरु भएको हो? विक्रम सम्वत 2065 मङ्सिर 3 गते। नेपालमा मुहियानी हकको अन्त्य कहिले भएको हो? विक्रम सम्वत 2053 पुस 24 गते। भूमि सम्बन्धी ऐन 2021 को चौथो संशोधन पश्चात गरिएको हो। त्यस्तै नेपाल सरकारले कमलरीलाई कहिले मुक्त घोषणा गरेको हो? विक्रम सम्वत 2070 साउन 1 गते। त्यसै अर्को प्रश्नमा रहेको छ, नेपाल सरकार मन्त्री परिषदको मिति 2069 साउन 12 गतेको निर्णय अनुसार कौशी तोसा खाना कार्यालयको नाम परिवर्तन गरी के बनाइएको छ? निवृत्ति भरण व्यवस्थापन कार्यालय। त्यसै नेपालको पहिलो साइकल सिटी कुन हो? धरान। विक्रम सम्वत 2069 मङ्सिर 19मा साइकल सिटी घोषणा गरिएको हो। त्यस्तै नेपालमा सरकारी कामकाजमा निर्णय गर्दा टिप्पणी उठाउनु पर्ने परिपाटीको सुरुवात कहिलेदेखि भएको हो? विक्रम सम्वत 2008देखि। त्यसै शिक्षा मन्त्रालयद्वारा विद्यालय गणना दिवस कहिले मनाउने गरिन्छ? जेठ 7 गते। विक्रम सम्वत 2061देखि मनाउन थालेको हो। त्यसै नेपालमा नागरिक सुरक्षा दिवस कहिले मनाउने गरिन्छ? असोज 12 गते र विक्रम सम्वत 2068देखि मनाउन थालिएको हो। त्यस्तै नेपालमा सरकारी स्तरबाट चिया परीक्षण तथा प्रवर्धन केन्द्र कहाँ स्थापना गर्न थालिएको छ? इलामको कन्याममा। केन्द्र स्थापनाका लागि प्रदेश 1 सरकार, भूमि व्यवस्था, कृषि तथा सहकारी मन्त्रालय र सूर्योदय नगरपालिका बीच सम्झौता भएको छ। त्यसै अर्को प्रश्न रहेको छ, प्रसिद्ध धार्मिक तथा पर्यटकीय स्थल सुन्द्रावती सेतीदेवी कुण्ड कहाँ रहेको छ? दोलखा। सुन्द्रावती सेतीदेवी मन्दिर आसपास रहेको पहराको एउटै ढुङ्गामा 7वटा अद्भुत र आकर्षक कुण्ड रहेका छन्। सुन्द्रावती सेतीदेवी कुण्डमा एकादशी, रामनवमी, फागु पूर्णिमा जस्ता पर्वमा ठूलो मेला लाग्ने गरेको छ। त्यस्तै अर्को प्रश्नमा रहेको छ, समरजङ कम्पनी स्थापना गर्ने राजा को हुन्? रणबहादुर शाह। राणाकालमा यसलाई चपरासीहरूको कम्पनी भनेर चिनिन्थ्यो। भीमसेन थापाले यो कम्पनीलाई जेल र अन्य सार्वजनिक महत्त्वका कार्यालयहरूको सुरक्षाका लागि खटाएका थिए। चन्द्र शमशेरले यसलाई सडक र राणाहरूको दरबार निर्माण गर्ने काममा लगाएका थिए। हस्, यो प्रश्न साथै आजको भिडियो यहीँ टुङ्गाउन चाहन्छु र यसभन्दा पछाडिको जुन विश्व सन्दर्भ रहेको छ यसको भिडियो म भोलि ल्याउने छु। तबसम्म तपाईँहरू like, subscribe, comment, suggestion share गर्दै गर्नुहोला। धन्यवाद।